माथिबाट भने है त मैले फेरि। So that 1 by 1 factorial, 1 plus 3 by 2 factorial, 1 3 5 by 3 factorial, यहाँ 2 factorial, 3 factorial, 4 factorial यस्तो टाइपको गएको छ र इक्वल टु 2 ई देखाउनु पर्ने। ई भने तिमीहरूलाई थाहा छ इको एक्सपान्सन के हो भनेर, 2 इन्टु इको एक्सपान्सन भने होला नि त होइन, यो 2 इन्टु इको एक्सपान्सन। अब यो देखाउनलाई पहिला एलएचएसको चाहिँ यो सिरिजलाई जस्ताको तस्तै लेखिदिने, यसको एन टर्म निकाल्ने। एन टर्म भन्नाले त्यो सिक्वेन्स इन सिरिजको जस्तै let Tn be the n term of given series, यो गिभन सिरिजको चाहिँ एन टर्म भनेको टिएन लेट गर्ने हो भने then TN equal to यति कसरी हुन्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। यो कसरी हुन्छ भन्ने कुरा जान्यो होइन, फेरि भनौँ कि त्यत्तिकै भयो। यो कसरी हुन्छ भन्ने थाहा पाएँ नि, फेरि भन्दैछु एकचोटि हेर। यो अपनमा चाहिँ फर्स्ट टर्ममा चाहिँ 1 फ्याक्टोरियल छ, सेकेन्डमा चाहिँ सेकेन्ड टर्म्समा चाहिँ 2 फ्याक्टोरियल छ, थर्ड टर्ममा 3 फ्याक्टोरियल छ, फोर्थ टर्ममा चाहिँ 4 फ्याक्टोरियल छ भने एन टर्ममा के हुन्छ अरे एन फ्याक्टोरियल। यसरी जान्ने, ठिक छ नि। अब माथिको जाउँ, फर्स्ट टर्ममा 1 छ, सिङ्गल छ, सेकेन्डमा 1 प्लस 3 छ, सेकेन्डमा 1 प्लस 3, थर्डमा 1 3 5 बिजोड बिजोड भयो, फोर्थमा चाहिँ 1 3 5 7 गइरहेको छ भने यहाँ के होला 1 3 5 प्लस 7 गर्दै यसको एन टर्म भनेको यो बिजोड बिजोडहरूको एन टर्म कति हुन्छ अरे 2n minus 1 हुन्छ। बिजोडहरूको एन टर्म भनेको 2n minus 1 हुन्छ भन्ने कुरा थाहा छ। यदि आएन भने के गर्ने भन्ने कुरा मैले फेरि अघि भनेको थिएँ, फेरि सम्झाउँछु हेर है त। 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस यिनीहरूको एन टर्म निकाल्नु पर्यो भने ए इक्वल टु 1 भइहाल्यो, डी इक्वल टु चाहिँ यिनीहरूको डिफ्रेन्ट भनेको 2 भयो, ठिक छ। त्यसो भए टिएन निकाल्ने फर्मुला के थियो त भन्दाखेरि a plus n minus 1 into d। बुझ्यो? फर्मुला कहिलेकाहीँ जानेन भने यो जेनरलाइज गर्न जानेन भने फर्मुला लगाउने एन टर्मको लागि। यो ए भनेको 1 भइगयो plus n minus 1 into d भनेको छ अरे 2 भयो, 1 प्लस 2n minus 2 भयो, यो भनेको 2n minus 2 र प्लस 1 माइनस 1, यसरी के आयो 2n minus 1 चाहिँ यसको के आयो एन टर्म आयो। अपनको एन टर्म त सबैले बुझिहाल्यो, 1 2 3 4 छ भने 1 2 3 4 नेचुरल नम्बर टाइपको गइरहेछ, नेचुरल नम्बरको एन टर्म एन नै हुन्छ। आएन भने फेरि यही फर्मुला लगाउने, बुझ्यौ? अर्को ठाउँमा पनि हुन्छ है। फेरि एउटा क्वेसन छ तिमीहरूको त्यहाँ ज्योमेट्री सिरिज भनेर दिएको छ क्वेसन नम्बर 8 को आइबीमा। त्यो ज्योमेट्री सिरिजको चाहिँ एन टर्म निकाल्नु पऱ्यो भने टिएनको फर्मुला थाहा छ है, ए आरका पावर एन माइनस 1 लगाउनु पर्ला यदि ज्योमेट्री सिरिज छ भने। यो अर्थमेटिक सिरिज थियो कि थिएन? अर्थमेटिक सिरिज भएको त्यही पनि बिजोड बिजोड भएको हुनाले एन टर्मको फर्मुला यही, जोड भयो भने फर्मुला यही हो, बुझिरहेको छौ? यदि ज्योमेट्री सिरिज छ भने ज्योमेट्री सिरिजको एन टर्म निकाल्नलाई ए आरका पावर एन माइनस 1 लगाउने। यो क्वेसन नम्बर 8 को आइबीमा यस्तो टाइपको छ। यहाँसम्म भयो। यो यहाँ यो निकालेको बुझ्यो नि, यसरी बुझ्यो होइन? यो भयो, मैले यो रफ गरेँ। अब त्यसो भए यो एन फ्याक्टोरियल छँदैछ, यतिको भ्यालु कति, यतिको भ्यालु कति त भन्दाखेरि यसको एन टर्म निकाल्ने त सकिसक्यो, यहाँ त सम छ, सम छ कति छ अरे 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस गर्दै गर्दै यो 2n plus 1 छ, यो एन टर्म हो है, यो एन टर्म हो, यो T1 हो, यो T2 हो, यो T3 हो, यस्तै यस्तै गर्दै यो चाहिँ एन टर्म हो। याद राख्नुहोस् है, यहाँ प्रत्येकको बिचमा के छ सम छ, सम छ भनेपछि यसको फर्मुला एसएन निकाल्नु पर्यो, एसएनको भ्यालु भने हो यो। अघि टर्म थियो, अहिले यो सम भयो, सम निकाल्दैछौँ। सम निकाल्ने फर्मुला फेरि उही पुरानै एसएन इक्वल टु फर्मुला के हो n by 2 2a plus n minus 1 into d, ठिक छ। ए भने कति भन्न सक्छ यहाँबाट? हो, यहाँ एन चाहिँ भयो भने हो, यहाँनिर हेर है, एन चाहिँ यहाँ नै हो क्या फेरि एन टर्म भने हुनाले एन टर्म कहिलेकाहीँ एन टर्म 20 पनि त हुन्छ त, एन टर्म भने 20 पनि हुन्छ नि, कहिलेकाहीँ एन टर्म निकाल्दाखेरि 20 आइदिन्छ नि, आउँछ कि आउँदैन? एन टर्म भनेको कहिलेकाहीँ 100 निस्किन्छ नि, 7 टर्म भने जति पनि निस्किन सक्छ नि त, त्यो सिरिज हेरेर हुन्छ। त एन टर्म भनेपछि एनको ठाउँमा एनै हो, 2 एको ठाउँमा कति छ? 1 छ, एन माइनस 1 इन्टु डीको ठाउँमा कति छ? यिनीहरूको डिफ्रेन्ट कति छ अरे? 2 छ। यो भनेको n by 2, 2 plus n, sorry एनले multiple गर्दा 2n minus 2 भयो, 2 2 क्यान्सल भयो, n by 2 into 2n भयो, यो 2 पनि क्यान्सल भयो, एन स्क्वायर आयो। ठिक छ, माथि कति हुँदो रहेछ? N square. यति बुझ्यो बुझेन भने भन। यो तिमीहरूलाई केही गरी गाह्रो लाग्यो भने वेयर भनेर यो लेख्न सक्छौ है, वेयर भनेर यो लेख्न सक्छौ। सकिन्छ? यति सकिन्छ? यो दुईटा कुरा जान्न पर्यो, एउटा टर्म निकाल्ने, एउटा सम निकाल्ने जान्नु पर्यो। यो क्वेसन अर्थमेटिकमा पनि हुनसक्छ, ज्योमेट्रीमा पनि हुनसक्छ। हामीले सिक्वेन्स एन्ड सिरिज पढिसकेका छौँ, त्यसैले यो फ्याक्ट जान्नु पर्यो। यो म रफमा गर्छु भन्यो भने ठिक छ, यहीँनिर वेयर भनेर देखाउँछु भन्यो भने ठिक छ। इक्जामको लागि के गर्छौ तिमीहरू गर्नु, मेटाइदिने हो। अब यहाँसम्म तिमीहरूले एन टर्म निकालिसकेपछि ध्यान दिनु है। अब म टार्गेट भन्छु, मैले सिक्वेन्स एन्ड सिरिज पनि भनिसकेको छु। अब हाम्रो टार्गेट के हुन्छ भने नि, सबै क्वेसनको लागि एन टर्म निकालिसकेपछि माथिको एन जसरी हुन्छ क्यान्सल गर्ने। मुख्य टार्गेट के हो अरे? माथिको एन जुनसुकै हालतमा पनि क्यान्सल गर्ने। अब ध्यान देऊ, माथिको एन क्यान्सल गर्ने, यो एन फ्याक्टोरियल छ, एन फ्याक्टोरियल भने त एन मात्रै छैन नि त्यहाँ, यति धेरै नम्बर छन्। यो एन यसलाई चाहिँ क्यान्सल गर्नु पर्यो, यसलाई जुनसुकै हालतमा केही न केही ट्रिक लगाएर क्यान्सल गर्नु पर्यो। म एउटा ट्रिक भन्छु, एकछिन हेर, तर त्यो चाहिँ हुन्न है, एकछिन पहिले भनिहालेँ मैले। यस्तो आइडिया आउन सक्छ, एन स्क्वायर अपन हेरेर त्यहाँ एन एन माइनस 1 यस्तो गर्न पाइन्छ पाइँदैन? पाइन्छ पाइँदैन? यो एन स्क्वायरको एन स्क्वायर, यो एन फ्याक्टोरियल भनेको n into n minus 1 त हो नि, हो कि होइन? त्यो एउटा एन कट्यो कि नै? एउटा एन कट्यो, एन माइनस 1 फ्याक्टोरियल भयो। अझै एन कट्याएर छैन, माथिको एन सबै सक्नुपर्छ। सक्नलाई के गर्ने त अब भन्दाखेरि एउटा आइडिया अर्को लगाउँ, यो एन माइनस 1 गरौँ, प्लस 1 गर्नु पाइन्छ पाइँदैन? किन गरेर थाहा छ? तल अपनमा माइनस देखेँ, अनि यो के भयो? एन माइनस 1 फ्याक्टोरियल भयो। सेपरेट गरेपछि पक्कै काटिन्छ होला। सेपरेट गरौँ त, n minus 1 by n minus 1 factorial plus 1 by n minus 1 factorial. मैले यहाँनिर जो ट्रिक लगाएँ नि, तिमीहरूले अर्को ट्रिक पनि लगाउन सक्छौ, जस्तो एन स्क्वायर माइनस 1 गरेर प्लस 1 पनि थप्न सक्छौ, माइनस 1 यसरी काट्न पनि सक्छौ। जसरी इजी लाग्छ त्यसरी चाहिँ माथिको एन क्यान्सल गर्न कोसिस गर्नु। त अब यो सेपरेट गर्दाखेरि के भयो भन्छ भने, यो म यहाँ देखाएँ त, इक्वल टु यो के अरे टिएन इक्वल टु यो n minus 1 n minus 1, यसलाई चाहिँ यो n minus 1 into n minus 2मा लैदियो। त्यत्तिकै काट्न पाइन्न, सबलाई थाहा छ यो यत्तिकै काट्न पाइन्छ र? मैले यो कुराहरू सिकाइसकेको छु, सिकाइसकेको छैन? माथि 10 छ, तल 10 फ्याक्टोरियल छ भने यो काट्न पाइन्छ? यो भनेको 10 गर्नु पर्यो, यो भनेको 10 इन्टु 9 फ्याक्टोरियल गर्नु पर्यो, किनभने 10 फ्याक्टोरियलभित्र धेरै नम्बर अटेको छ। अब यो 10 10 चाहिँ क्यान्सल हुन्छ, हुन्छ हुँदैन? त त्यसो भए यहाँनिर त्यही स्टाइल भयो। अनि प्लसको प्लस 1को 1 अपन n minus 1 factorial. यो स्टेपमा माथि एन छ त? यो स्टेपमा माथि एन छैन, यसमा मात्रै एन थियो, अब त काट्यो। त यो टिएन इक्वल टु कति हुने भयो? यो क्यान्सल भइहाल्यो, यो भनेको 1 by n minus 2 factorial plus 1 by n minus 1 factorial. यहाँसम्म ठिक छ? यहाँसम्म बुझ्यो? हो, यो स्टेपसम्म निकाल्न सक्नु पर्यो। सबै क्वेसनमा हामीले के गर्ने? एन टर्म निकाल्ने। फेरि भन्दैछु म, एन टर्म निकाल्ने। एन टर्म निकालेपछि त्यहाँ एन आउला, माथि एन आउला, त्यो माथिको एनलाई कुनै न कुनै ट्रिक लगाएर, अहिले मैले जे लगाएको छु त्यही हुन्छ भन्ने छैन, कुनै न कुनै ट्रिक लगाएर एन क्यान्सल गर्ने। एन क्यान्सल गरेपछि एउटा सिम्पल एउटा स्टेटमेन्टमा आउँछ। जस्तो सिक्वेन्स एन्ड सिरिजमा यही काम गरेका थियौँ हामीले। सिक्वेन्स एन्ड सिरिजको क्वेसन र यहाँको क्वेसन उस्तै छ, लेख्ने स्टाइल पनि एन टर्म यो सेम छ। तर याद रहोस्, यहाँ फ्याक्टोरियल आयो भने बाइनोमियल थ्योरमको हो, फ्याक्टोरियल त त्यहाँ हुँदैन नि, त्यहाँ फ्याक्टोरियल नभएको आउँथ्यो, तिमीहरूलाई थाहा छ, त्यहाँ इभन आउँथ्यो, अड आउँथ्यो, स्क्वायरवाला आउँथ्यो। आज कम्पेयर गरेर हेरिहाल्नु, नत्र भने झुक्किन्छ एक्जाममा, सबभन्दा बढी झुक्किने यही हो। त्यो पनि लङ क्वेसन, यो पनि लङ क्वेसन कुनै आउन सक्छ। त अब त्यसो भए के गर्नु त भन्दाखेरि पुट n equal to 1 राखौँ, 2 राखौँ, 3 राखौँ, डट डट राखिदिउँ, के हुन्छ हेर है त। यदि 1 राख्ने हो भने T1 भयो, यो T1 भयो, यो 1 बाई यहाँ हेर है सबैले एकछिन म क्यालकुलेसन गरेर देखाउँछु। यहाँ 1 राख्ने भने 1 माइनस 2 भनेको कति हुन्छ? -1। -1 को फ्याक्टोरियल हुन्छ र -1 को फ्याक्टोरियल हुन्छ? हुँदैन। त्यसो भए के लेख्न पाइन्छ अरे यो 0 प्लस यो यहाँ कति राख्ने रे? 1 राखिरहेको छौँ, 1 माइनस 1 कति भयो? 0। 0 फ्याक्टोरियल भन्दा कति हो? 1। 1 बाई 1 भन्नाले 1। क्लियर छ यहाँसम्म? त अब अर्को हेर, 2 राखौँ, 2 राख्दाखेरि के हुन्छ? 2 माइनस 2 कति भयो? 0। अनि 1 बाई यो 0 भन्नाले 0 फ्याक्टोरियलको भ्यालु कति हो? 1 हो। 0 फ्याक्टोरियल भ्यालु कति रे? 1। त्यसो भए 1 बाई 1 भनेको 1 लेखिदिए पनि भयो। प्लस यहाँ 2 र माइनस 1 राख्दाखेरि 1 फ्याक्टोरियल, 1 बाई 1 फ्याक्टोरियल। म यस्तो फर्ममा किन 1 बाई 1, 1 1 फ्याक्टोरियल भने त 1 त हो नि, 1 बाई 1लाई 1 नलेखे पनि हुन्थ्यो, के अरे 1 लेखे पनि त हुन्थ्यो त क्या। किन फ्याक्टोरियलमा लेखेँ त भन्दाखेरि मलाई ई देखाउनु छ, ई को फर्मुला फर्ममा लानु छ, ई को फर्मुला फर्ममा लानु छ, ई को फर्मुला त जाने हुनु पऱ्यो नि त। त्यसैले म यस्तो फर्ममा लगाइरहेको छु। हेर T3, 3 राखौँ त यहाँ 1 बाई 3 राख त 3 माइनस 2 कति भयो? 1। 1 फ्याक्टोरियललाई म के गर्छु थाहा छ? अब 1 फ्याक्टोरियल लेख्छु, प्लसको प्लस, यहाँ 3 राख त कति हुन्छ? 1 बाई 2 फ्याक्टोरियल हुने भयो। T4 गरिदिउँ, 1 बाई कति भयो? 2 फ्याक्टोरियल, यहाँ चाहिँ 1 बाई 3 फ्याक्टोरियल गरिदिएँ, हुन्छ कि हुँदैन र? यहाँ 4 राख त 4 माइनस 1 कति भयो? 3 फ्याक्टोरियल, हुन्छ कि हुँदैन? ल अब धेरै नराखौँ, यसलाई डट गरिदिउँ, यो डट गरेर यसलाई सम गरिदिउँ त। हेर त यहाँ कति हुन्छ? Now adding we get summation Tn, यो त टिएनलाई सम गरे हो। अब सम गर्दाखेरि म यस्तो स्टाइलले सम गर्छु, यता हेर, फर्स्टवालालाई गर्छु प्लस, सबैमा प्लस छ, सेकेन्डवालालाई सम गरिदिन्छु। फर्स्टवाला जिरोलाई नलिए पनि भयो। यो कति हुन्छ भन्नु त? 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial, यस्तै थियो होला यहाँ, फेरि आउने हो पक्कै पनि। अनि प्लसको प्लस, अर्को सेकेन्डवाला स्टेप भनेको कति हो? 1 plus 1 by 1 factorial, 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus dot dot गरेर अरू छ। त त्यसो भए यतिको भ्यालु के हुन्छ ल भन? ई होइन, ठ्याक्कै ई बनाएर त राखेको थियौँ हामीले, 1 plus 1 by 1 factorial, 1 by 2, 1 by 3, 1 by 4 यस्तै गइरहेछ हो। त त्यसो भए यसको नाम के हो? ई हो। अनि यो कति हो? ई हो। यो भनेको 2e भयो, which is equal to RHS proof भयो। भयो भएन? अब धेरैको मनमा के लाग्यो होला त भन्दाखेरि यहाँ त 2 फ्याक्टोरियल छ, यहाँ 3 फ्याक्टोरियलसम्म छ, यसलाई पनि ई लेख्यो, यसलाई पनि ई लेख्यो, कसरी होला भन्ने होला सक्छ। यहाँ डट डट होइन, अरू पनि धेरै टर्म छ कि छैन? यदि अर्को टर्म्स राख्ने भने यहाँ 3 फ्याक्टोरियल आउँछ, यहाँ 4 फ्याक्टोरियल आउँछ, 2 इन्फाइनाइटसम्म हो नि त खास। त राख्दाखेरि कति हुने हो त? यसको भ्यालु ई राख्न पायो, यसको भ्यालु ई राख्न पायो, E plus E 2e proof भयो, सकिन्छ। ल यहाँसम्म सारा।